कहिले सबिता भण्डारी जस्तो केस, एकदमै मनै रुवाएको छ।
हेलो, गुड इभिनिङ भन्ने कि गुड आफ्टरनुन भन्ने, I don't know guys. 3:30 बज्दैछ लगभग। भर्खर सुतेर उठेँ, आज पनि निदाइछु। यस्तो हुने रहेछ है क्या हो, एक दिन निदाएपछि दिनदिनै निदाउने बानी पर्ने रहेछ है क्या हो। ठ्याक्क त्यही टाइममा निन्द्रा लाग्ने रहेछ जस्तो लाग्छ। हिजो म सुतेँ होइन, अनि त्यसपछि आज पनि त्यस्तै भयो। हिजो पनि दिउँसो 2 बजीतिर उठेको, आज पनि निदाएछु। आज त 3:30 बजेछ, ए सरी 3:20 भएछ। सो अब त उठेर अब के गर्ने, चिया खानु पर्यो। आज पनि चिया खाएकी छुइनँ।
सो साथीहरू, बिहान उठौँ चाहे दिउँसो उठौँ होइन, उठ्ने बित्तिकै मुख नधोइकन फ्रेस लाग्दैन के। अनि आज पनि मैले चिया खाइनँ पनि। यो मलाई लाग्छ हनी वाटर खाएपछि बिहान चिया खानै मन लाग्दैन के। अनि यतिखेर चाहिँ चिया खान मन लाग्छ दिउँसोतिर। अब चिया खान्छु। साथीहरू हेर्नु नि, यहाँ मेरो कस्तो कालो भएको छ अगरबत्ती जलाएर। यस्तो छ, पहिला मैले यता यो पत्रिका बिछाएकी छु, टसाएकी छु होइन। पहिला चाहिँ यहाँ भगवानको फोटो पूजा गर्थेँ नि त, अनि अगरबत्तीहरू बाल्थेँ। अहिले चाहिँ पितृको मात्रै पूजा गर्दैछु। पितृ फेरि उता राखेको छु होइन। अनि पितृको मात्रै पूजा गर्दाखेरि यहाँ चाहिँ फेरि टसाएको छुइनँ, त्यही भएर यहाँ कालो हुँदैछ। अब यसलाई सफा गरेर अनि यसरी नै पत्रिका लगाइदिन पर्छ होला, कस्तो नराम्रो भएको छ। अनि हाम्रो चाहिँ अहिले जस्तो हिन्दू परम्परा अथवा हाम्रो उसमा चाहिँ केही घटना घट्यो भने एक वर्षसम्म हाम्रो पूजापाठ हुँदैन भगवानको है। पितृको पूजापाठ हुन्छ, भगवानको चाहिँ हुँदैन। त्यही भएर मैले उतापट्टि पितृलाई राखेको छु, यता भगवानलाई राखेको छु होइन। अनि अहिले चाहिँ म भगवानलाई जल त राखिदिन्छु, त्यसै त उ गर्दिनँ, त्यस्तो मनै मान्दैन, जल राखिदिन्छु दुईवटा उसमा, एउटा पितृलाई राखिदिन्छु, यता भगवानलाई जल राखिदिन्छु। तर अगरबत्ती दियो चाहिँ मैले उता बाल्छु पितृलाई। अनि त्यही भएर त्यहाँ त्यस्तो छ। त्यहाँनिर धेरै बक्कर बक्कर नगर्दै सो अलिकति चिया बनाउँछु, खान्छु, त्यसपछि तपाईँहरूसित गफ गर्छु। सो साथीहरू, म त्यस्तो चियाको क्रेजी पनि होइन, चिया लभर पनि होइन साथीहरू। अब जस्तो दिउँसो हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई, साथीहरूलाई सबैलाई थाहा छ होला, नेपालमा यतिखेर दिउँसोतिर चिया खाने चलन छैन। त्यही चलनलाई मैले पनि निभाउँदैछु भन्नु पर्यो होइन साथी, त्यस्तो होइन। र पनि बिहान खाएकै छुइनँ कि चिया, अनि त्यही भएर दिउँसो चाहिँ यतिखेर खान मन लाग्छ। त्यो पनि मलाई ठिकै लाग्छ, बिहान बिहान चिया खानुभन्दा बरु यतिखेर ठिक। र यदि हनी वाटर खाइनँ भने त चिया खान मन लाग्छ, हनी वाटर खाएपछि चिया खानै मन लाग्दैन। यतिखेर चाहिँ चियाको तलतल्दै लागेको छ। के गरौँ, एक्लै छु, छोराहरू रेस्टुरेन्ट गएको छ, अनि एक्लै भए पनि चिया खान पर्यो, हल्का नास्ता गर्न पर्यो। हमसे का भूल हुई जो ये सजा हमका मिली, अब तो चारों ही तरफ बंद है दुनिया की गली, हमसे क्या भूल हुई जो ये सजा हमका मिली। यो गीत पनि मलाई जिन्दगीसित ठिक लाग्छ। के भुल भयो जो सजा हामीले नि पाउँदैछौँ। रेस्टुरेन्ट खोलेको पोहोर पनि खोलेको लकडाउन पर्यो, अहिले नि खोलेको लकडाउन। टिकट गराउनु भएको थियो हस्बेन्डले मार्च फेब्रुअरीको गराउनु भएको थियो कि क्या हो, अनि लकडाउन पर्यो, आउन पाउनु भएन है। 20 फेब्रुअरीको थियो, 20 फेब्रुअरीको, फेब्रुअरी के भन्छ, फरवरी फेब्रुअरी को थियो टिकट, आउन मिलेन। यस्तै छ जिन्दगानी दर्पण छाया, गीत गाइदिनु पर्यो। लहनाले जरायो के मोटाएको छु क्या हो साथीहरू, म कपडा देखिरहेको छ, त्यो चाहिँ ग्यासहरू पुस्ने कपडा हो। सनपापडी त ल्याएका थियौँ, सकियो कि क्या हो, कति छ हेरौँ, सकिए जस्तै छ, यति रहेछ। चिया खाना छ, यति टेस्ट गर्छु। के खाउँ के खाउँ भयो के तपाईँलाई पनि हुन्छ होला है, उठेपछि दिउँसो के खाउँ के खाउँ। मिठो छ, अझै ठुलो ल्याउन पर्ने रहेछ, म चाहिँ सानो प्याकेट ल्याएको। सो चिया बन्दैछ होइन, जस्तो कि थाहै छ एकैचोटि। ओहो त्यो घर बन्दैछ नि अहिले, घर आवाज आउँदैछ होला। चिया is ready भयो मेरो चिया। तिनवटा बिस्कुट लेखेको छु। चियामा चिनी कम भएछ, तर गुलियो बिस्कुट छ त्यसैले मेन्टेन गर्छु। एक्लै भएपछि त नास्ता पनि गर्न भोक त लाग्छ नि, एक्लै भए दुक्लै भोक त लाग्छ नि, तर यस्तो हुन्छ नि जस्तो स्पेसल नास्ता बनाउन मन लाग्दैन कि। अब जस्तो घरमा कोही भयो भने त अब रोटी सब्जीहरू, पुरीहरू, आलु परोठाहरू यस्तो बनाउन मन लाग्छ नि त। एक्लै भयो भने त यस्तै चिया बिस्कुट खाने, दालमोट खाने, भुजा खाने, चाउचाउ खाने, त्यही त हो, त्यो हल्का फुल्का।
सो साथीहरू, यहाँ चाहिँ टुथपिक पनि मैले लिएर आएकी थिएँ अस्ति भाटभटेनीबाट, अनि यो प्याकेटमा लिएर आएकी थिएँ ठुलो प्याकेट भनेर। यसभित्र दुईवटा रहेछ कि, अनि यो डब्बा मसँग छैन, टुथपिकको डब्बा छ, त्यही भएर डब्बावाला ल्याइनँ। अब त्यसमा मैले यो सबै टुथपिक भरिदिन्छु।
सो साथीहरू, यतिखेर रातिको 9:20 भइसकेको छ। हेर्नुहोस्, देखाउँछु घडी तपाईँहरूलाई, देखिए है, 9:20 भइसकेको छ। छोराहरू रेस्टुरेन्टबाट आएको छैन। मेरो खाना चाहिँ पाकिसक्यो, खाना चाहिँ पकाइसकेको छु होइन। खानामा चाहिँ के पकाएको छु, राति यहाँ अँध्यारो आउँछ होला। सो खानामा मैले सानो राइस कुकरमा मलाई र कान्छो छोरालाई भात छ, अनि यहाँ चाहिँ फर्सीको मुन्टा, लट्टेको साग अनि चाइनिज साग मिलाएर साग बनाएकी छु। यहाँ आलु फ्राई छ अनि दाल बनाएकी छु। सब्जी लिन भन्नाले पनिर बनाउँछु भनेको थियो, अनि फेरि लिन जान पनि अब त्यस्तै भयो। छोराहरूलाई भनेको छु लिएर आउनु, अब राति के गर्छ, अहिलेसम्म आएको छैन। र हावा यति कसेर चल्दैछ, यति कसेर हावा चल्दैछ अहिले यतिखेर 9:30 बजीतिर कि एकदम डरै लाग्दैछ। हाम्रो नेपालमा के हुँदैछ म त अचम्मै लाग्छ, कहिले बाढी। सो अहिले मेलम्चीमा यस्तो बाढी आयो, यस्तो बाढी आयो, एकदमै भनौँ न भयावह, दर्दनाक र एकदमै के भनौँ स्याड न्युज भन्न मिल्छ यसलाई होइन।
सुन्दा र हेर्दा पनि आँसु नै आउने त्यस्तो खालको बाढी आएको छ। हाम्रो नेपालमा के हुँदैछ भन्नै सकिँदैन। बाढी, पहिरो, कहिले कहिले कोभिड, कहिले लकडाउन, कहिले सबिता भण्डारी जस्तो केस। कति बज्दैछ यतिखेर? 10 बज्यो। 10 बजे ठ्याक्कै अमित आयो। उदित चाहिँ आएको छैन अहिले, ऊ चाहिँ एकछिनमा आउँछ अरे। म अमितलाई रोटी बनाइदिन्छु, उसले रोटी खाने अरे। मलाई र सानो छोरालाई भात पकाएको जस्तो अघि भने। भोक यस्तो लागेको छ, 10 बजिसक्यो, आएकै छैन, भर्खर आयो अमित। अब सानो केटा कतिखेर आउने हो? म र अमित चाहिँ खाना खाइहाल्छु। अब रोटी बनाउँछु अमितको चाहिँ।
म आइसकेँ। रेस्टुरेन्ट अलिक धेरै नै बिजी भयो आज। अनि ऊ त्यहाँ मेरो खाना पस्किँदैछ। धेरै मोटाएँ म, कमेन्टमा पनि तपाईँहरूले भन्नुभयो धेरै मोटाएँ भनेर। 4 केजी बढेको रहेछु, आधी केजी त मुखमै आएको छ अरे, होइन? 500 ग्रामको त दाढी नै बढेछ। त्यस्तो छ। त्यही भएर मोटायो भने मान्छे बुढो देखिन थाल्छ। अनि अब यति खाएपछि मान्छे मोटाउन्न।
खाना खै।
कार्बोहाइड्रेट हुन्छ, कार्ब्स हुन्छ, तर यो चाहिँ ग्लुटनले गर्दाखेरि अलिकति कार्ब्स भए पनि 13% चाहिँ कार्ब्स अहिले मैले इन्टेक गरिरहेको छु। प्रोटिन छ 13%, क्यालोरिज छ 0% चाहिँ, 0% क्यालोरी होइन, यसमा चाहिँ क्यालोरी केही पनि हुँदैन।
त्यसो।
अनि यसमा चाहिँ कार्ब्स हुन्छ, यसलाई चाहिँ अलिकति अभोइड गर्नुपर्छ। तर आलु चाहिँ मिठो हुन्छ, शरीरको लागि जे नराम्रो हुन्छ त्यही मिठो लाग्छ शरीरलाई। ओ my God, दाल बहुत तातो छ।
साथीहरू, उदित पनि आइसक्यो, कान्छा छोरा पनि, र उसले खाँदैछ खाना, उसलाई खाना दिइसकेकी छु। मैले र अमितले अघि नै खाइसक्यौँ। र अब किचन काउन्टरहरू पनि सफा गर्दैछु मैले। र साथीहरू, यही थियो आजको भिडियो ब्लग। कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने लाइक गरिदिनु होला। र जो कोहीले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, प्लिज सब्सक्राइब गरिदिनु होला। सो अहिलेको लागि बाई बाई, thank you.